गर्नुपर्दा उपभोक्ता समितिमा आयोजनाको लाभग्राहीलाई समावेश गरी समिति गठन गर्ने 1 नम्बर। अब 2 नम्बरमा माथिको उपस्थितिमा तपसिल बमोजिमको प्रतिबद्धता गरियो भनेर हामीले प्रतिबद्धताहरू गरेका छौँ। त्यसमा कमा धरान उपमहानगरपालिका वडा नम्बर 16 को बहुभाषिक पाठशाला पश्चिम सर्दुखोला ग्याबिन वाल लगाउने आयोजनामा प्रक्रियागत त्रुटि देखिएकाले नगर प्रमुख, उपप्रमुख, सम्पूर्ण वडाध्यक्षहरू र कार्यपालिका सदस्य समेतको उपस्थितिमा सर्वपक्षीय सहमतिमा आज मिति 2082 3 महिना 23 हिजोको कुरा थियो, 23 गते सोमबार दिउँसो 3 बजे सार्वजनिक परीक्षण गरी अनुगमन गरी नगरपालिकाबाट पत्रोच्चार गरेपछि वडा समितिको सिफारिसमा भुक्तानी दिने भन्ने थियो यो कमा। खमा उपमहानगरपालिकाको महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्दा प्रचलित ऐन कानुनको अधीनमा रही कार्यपालिका बैठकमा निर्णय गरी गर्ने भनेको छ यो। गमा प्रमुख प्रशासकीय अधिकृतलाई लेखिएको पत्र फिर्ता लिई सामाजिक सञ्जालबाट हटाउने र पत्र फिर्ता भएको कुरा सामाजिक सञ्जाल मार्फत जानकारी गराउने, साथै नगरपालिकाको आन्तरिक विषय जनप्रतिनिधि कर्मचारीको आत्मसम्मानमा चोट पुग्ने गरी कोही कसैले सामाजिक सञ्जालमा नराख्ने नलेख्ने। अब घ नम्बरमा विपद व्यवस्थापन सम्बन्धमा कार्य गर्नुपर्दा तत्काल विपद व्यवस्थापन समितिको बैठक बसी वा बैठक बस्न सम्भव नभए समितिलाई जानकारी गराई एकीकृत रूपमा विपद व्यवस्थापनमा लाग्ने भनेर यति हाम्रो बुँदागत रूपमा निर्णय भएको छ। र आज हामीले एउटा मुचुल्का उठाएर यहाँको स्थानीयवासी र चाहिँ जनप्रतिनिधिहरूको पनि हस्ताक्षर गरिसकेका छौँ। यो म पढ्ने अनुमति चाहन्छु। लिखितम हामी सरजमिन मुचुल्कामा रहने मानिसहरू आगे धरान उपमहानगरपालिका वडा नम्बर 16 स्थित बहुभाषिक पाठशालाको संरक्षण सोको पश्चिमतर्फ उत्तर दक्षिणतर्फ भई बग्ने सर्दुखोला वर्षेनी पुर्याउने क्षतिलाई रोकथाम गर्न धरान उपमहानगरपालिकाले नगरस्तरीय योजना उपभोक्ता समिति मार्फत निर्माण भएको तारजाली निर्माण कार्य सम्पन्न भइसकेकोमा सोको लागत प्राविधिक बिल बमोजिम जम्मा रु 17,40,294.22 पैसा मध्ये श्रमदानबाट 9,98,760 16 र बाँकी तारजालीको मात्र भुक्तानी लगत इस्टिमेटमा सम्झौता भए बमोजिम धरान उपमहानगरपालिकाबाट उपभोक्ता समितिले पाउनुपर्ने 7,41,000 हामीले जाने बुझे देखेसम्म सही साँचो हो। उक्त रकम उपभोक्ता समितिलाई भुक्तानी दिएमा पछिसम्म फरक नपर्ने बेहोरा हामी तपसिलका उल्लेखित व्यक्तिहरूले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरू, स्थानीयवासी, धरान 16 स्थित बहुभाषिक पाठशाला प्रत्यक्ष लाभान्वित व्यक्तिहरूको उपस्थित रोहरमा यो सरजमिन मुचुल्का लेखाई सही छाप गरी धरान उपमहानगरपालिकालाई बुझायौँ। यति।
सबैले ताली बजाएर अनुमोदन गर्नु। नगरपालिकाको पत्र अध्यक्षज्यूलाई दिउँ, अनि अध्यक्षज्यूले तपाईँले पनि पत्र लेखिसक्नु भएको छ। ए
पत्र
उठेर दिँदा राम्रो हुन्छ होला। हामीले ल ल धन्यवाद। ल हुन्छ, ल ल ल धन्यवाद सबैजनालाई। हामी यहाँ उपस्थित सम्पूर्ण प्रमुख प्रशासक सचिवज्यू, वडा अध्यक्षज्यूहरू, सबैजना कार्यपालिका सदस्यज्यूहरू लगायत सम्पूर्ण स्थानीय बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहिँ नि अहिले यो तारजालीको कुरामा अलिकति केही है समझदारी जस्तो थियो, त्यसलाई चाहिँ अब हामी सकेका छौँ। जुन किसिमले अहिले भर्खर बातचित भएको छ, सबै कुरा भइसकेको छ। अब हामी भुक्तानी दिन आतुर छौँ। कार्यालयमा 100 भन्दा धेरै मान्छे भेला भइराखेको छ भन्ने जानकारी पाइरहेको छौँ र त्यसतर्फ जानु छ।
हेलो,
तर वडाको पनि विभिन्न के अरे ऊ छ होला, काम छ, त्यसले गर्दाखेरि हामी तर त्यसतर्फ जान्छौँ।
माथि यहाँ उसमा नि मोबाइल के अरे त्यो कालो गोलो घरमा
र यो कहिलेकाहीँ अब लोकतान्त्रिक अभ्यास भन्नुपर्छ यसलाई, अन्यथा हामी मान्नु हुँदैन।
रुमेल आउनु भएन, सकिसक्यो यहाँ, सकिसक्यो, आउनु टाइम।
र मैले के अरे हामीले त्यहाँ उसमा पनि गरेका छौँ। अब यो कुराहरूलाई चाहिँ अब यो कुरालाई जति पनि हुनुहुन्छ होइन, संसारभरि चाहिँ हामीलाई हेरिराख्नुहुने हाम्रा समर्थकहरू, हामीलाई मन नपराउनेहरू पनि हुनुहुन्छ होइन। अब यो विषयको यो जुवारी यो दुर्घटना हामीले बन्द गर्छौँ, सबै कुरा समाधान भइसकेको छ। अब धरान उपमहानगरपालिका मिलेर बजेट बनाउने कुरामा तपाईँको चाहिँ नि केन्द्रित रहन्छौँ हामी। भरे भोलिदेखि नै हाम्रो चाहिँ नि सबै कुराहरू अलिक ढिलो भइराखेको छ, यस्तै यस्तै कारणहरूले यो छ। र एक आपसमा आक्षेपहरू पनि अब बन्द गरौँ हामीले। र त्यो कार्टुनहरू बनाउने होइन, अनि त्योहरू पनि त्यो कार्टुनिस्टहरू त्यो एआई भन्छ कि अहिले त, त्यो भर्खर भर्खर सिक्दै गरेको हुन्छ कि क्या हो, उनीहरूले प्र्याक्टिस गरेको होला क्या, अरू अरू विषयमा प्र्याक्टिस गर्नु होला, हाम्रो विषयमा प्र्याक्टिस नगर्नु होइन।
हेलो हेलो। अँ,
कामचोर र फालचोरको विषयमा।
त्यो कुराहरू पनि गरिराख्नु भएको छ होइन। त्यो कोही पनि यहाँ त्यस्तो छैन, हामी सबै सेवा गर्न आएको हो। तर त्यही हो, अलिकति कहिलेकाहीँ हुन्छ, त्यो जहाँ पनि हुन्छ, स्वाभाविक छ, त्यसमा त्यसलाई अन्यथा नमान्नु होला म पनि भन्न चाहन्छु।
ड्रममा पानी छैन होला अब। अहिले आएर हेर्छु, अहिले आएर हेर्छु।
र सबैजनालाई यो चाहिँ नि समस्या समाधानको लागि क्रिएटिभली रचनात्मक तरिकाले सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार छ, शुभ दिन। अब चाहिँ हामी उसमा लागौँ है, लागौँ है।